निस्तार चाड नजिकिँदै थियो। येशूले आफ्ना चेलाहरूसँग बिताउने अन्तिम समयहरूमा सत्यको कुरा गरिरहनु भएको थियो। सबैले चुपचाप ध्यानपूर्वक सुन्दै थिए। त्यही बेला मरियम शान्त, स्थिर र नम्रतापूर्वक एउटा विशेष बोतल लिएर प्रकट भइन्। त्यो केवल तेल थिएन, त्यो एउटा अर्पण थियो, उहाँप्रतिको गहिरो प्रेमको।
मरियम, कहाँ थियौ तिमी?
मरियम न त थरथराइन् न बोलिन्। उहाँको सामुन्ने बसिन्, हातमा आफ्नो सबैभन्दा बहुमूल्य चिज बोकेर। एकैछिनमा त्यो सुगन्धले पुरै घर भरियो। कोठा मात्र होइन, हृदयहरू भरिन थाले।
के गरिरहेछन् यिनले?
मरियम, यो तिमी के गरिरहेको छौ? यो त तिम्रो सबैभन्दा महँगो तेल होइन र?
यो कुनै सामान होइन मार्था, यो मेरो प्रेम हो, मेरो सम्मान, मेरो आराधना।
तर सबैले त्यो प्रेम बुझेनन्। कतै शङ्का उठ्यो त कतै आलोचना सुरु भयो। तर आराधना चुप लाग्दैन। यो प्रेमले बनाएको साहस हो, जहाँ अरूको धारणाभन्दा येशूकै उपस्थिति धेरै महत्त्वपूर्ण थियो। तर आराधना चुप लाग्दैन। यो प्रेमले बनाएको साहस थियो, जहाँ अरूको धारणाभन्दा येशूकै उपस्थिति धेरै अर्थ राख्थ्यो।
झन्डै 3 लाख रुपियाँ बराबर यत्रो महँगो तेल खेर फाल्ने? बेचेको भए त गरिबहरूलाई दिन पुग्ने थियो।
हो नि, मैले पनि त्यही सोचिरहेको थिएँ। कपालले खुट्टा पुछ्ने, यसो त मैले कहिले पनि देखेको थिइनँ।
गर्न देऊ उसलाई। उसले मेरो निम्ति एक राम्रो काम गरिरहेका छन्। उसले त मलाई बिदा हुने समयका लागि सम्मान गरिरहेका छन्। गरिबीहरू त तिमीहरूसँगै छँदैछ नि, तर म त तिमीहरूसँग सधैँ रहने छैन।
र जब येशूले बोल्नुभयो, त्यो शब्द केवल मरियमका लागि थिएन, हाम्रो लागि पनि थियो। त्यो आराधनाको मूल्य र गहिराई उहाँले स्वीकार गर्नुभयो। सुगन्ध, मौनता र चोखो प्रेमले भरिएको त्यो क्षण हामीलाई सम्झाइरहन्छ, आराधना भनेको केवल गीत गाउनु मात्र होइन, जीवनकै बहुमूल्य चिजहरू उहाँलाई अर्पण गर्नु हो।